मलाई थाहा छ स्पेनमा एकदमै गाह्रो छ अहिलेको समयमा रुम पाउन, काम पाउन, किनभने धेरैजना मानिसहरू स्पेन आउँदै हुनुहुन्छ, भर्खरै नयाँ आउनुभएको छ अथवा आउने योजनामा हुनुहुन्छ। तपाईँ पनि स्पेनमा नयाँ हुनुहुन्छ, धेरैजनाले हामीलाई एकदमै मेसेज गर्नुहुन्छ, मलाई एउटा मात्र हेल्प चाहिएको थियो, प्लिज हेल्प गरिदिनु न भनेर, एटलिस्ट रुम भए पनि खोजिदिनु न भनेर। पहिलो कुरा त म हजुरहरूलाई के बुझाउन चाहन्छु भने मैले हेल्प गर्न सक्ने भनेको एकजना, दुईजना, तिनजनालाई हो, डेफिनेटली म हेल्प गर्न सक्छु। तर हजुरहरू धेरैजना हुनुहुन्छ, हाम्रो फ्यामिली नेपाली इन स्पेन ग्रो भएर ठुलो हुँदैछौँ हामी, त्यही भएर मैले सबैजनाको लागि सबै कुरा म्यानेज गर्दिनँ, म एक्लैलाई पनि गाह्रो हुन्छ। यो सिचुएसन पनि तपाईँले बुझिदिनुहुन्छ होला। त्यही भएर म यो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई रुम खोज्न अथवा काम खोज्न अलिकति सहज होस् भनेर स्पेनमा तपाईँले कसरी रुम खोज्न सक्नुहुन्छ, कसरी काम खोज्न सक्नुहुन्छ भनेर म बुझाउने प्रयास गर्दछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। Welcome to our channel Nepali in Spain. म आज हजुरहरूलाई रुम कसरी खोज्ने भनेर त मैले पहिल्यै भिडियो बनाइसकेको थिएँ होइन। धेरैवटा एप्लिकेसन्सहरू छ, तपाईँहरूले त्यहाँबाट बुक गर्नुपर्छ, तर त्यो रुम तपाईँको लागि महँगो हुनसक्छ, किनभने तपाईँले 2 महिनाको डिपोजिट दिनु पर्यो अनि धेरै पैसाको रुम खोज्नु पर्यो। त्यही भएको भएर म तपाईँहरूलाई के बुझाउन चाहन्छु भने हामी विदेश किन आएको त? विदेश आफ्नो देश छोडेर, आफ्नो घर परिवार छोडेर, आफ्नो समाज छोडेर, आफ्नो देश छोडेर हुँदा हुँदा महादेश एसिया नै छोडेर हामी युरोप आएका छौँ। किन आएको त? मेहनत गर्न आएको हो कि होइन? यो कुरा तपाईँले राम्रोसँग बुझ्नुपर्छ। जब म काम पाउँछु अनि मात्र मेहनत गर्छु भनेर सोच्नु हुँदैन। काम पाउनको लागि पनि तपाईँले मेहनत गर्नुपर्छ। फर्स्ट कुरा भनेको त रुम खोज्नको लागि पनि मेहनत गर्नुपर्छ, किनभने अहिलेको समयमा स्पेनमा आउने तपाईँ जस्तो व्यक्तिहरू धेरैजना हुनुहुन्छ र धेरैजनालाई तपाईँको जस्तो समस्या परिरहेको छ। कति धेरैजनाले मलाई मेसेज गर्नुहुन्छ, म बार्सिलोना आएको छु, मैले रुम पाएको छुइनँ, होस्टेलमा बसेको यति धेरै भइसक्यो, मलाई रुम खोजिदिनुहोस्, कसैले चिनेको छ कि केही छ कि। म तपाईँहरूलाई के कुरा बुझाउन चाहन्छु भने जो व्यक्तिहरू हेल्प गर्दै हुनुहुन्छ उहाँहरूले हेल्प गरि नै राख्नु भएको छ आफ्नो क्षमताले भ्याएसम्म, आफूले गर्न सकेसम्म। तर हेल्प गर्नको लागि पनि अब तपाईँहरू धेरैजना भइसक्नुभयो, त्यही भएर अब हेल्प नगर्ने व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरू कसैलाई पनि हेल्प गर्नुहुन्न। त्यो समस्या छ स्पेनमा। अनि त्यही भएर रुम नपाउने, काम नपाउने समस्या भइरहेको छ। मैले नबुझेको कुरा भनेको चाहिँ किन सबैजना एउटै सहर बार्सिलोनामा मात्र थुप्रिन चाहनुहुन्छ, किन ठुलो सहर म्याड्रिडमा मात्र जान चाहनुहुन्छ? स्पेनमा आउने भनेको तपाईँले फर्स्टमा चाहिँ डकुमेन्ट बनाउनु हो, पेपर बनाउनु हो। तपाईँ बार्सिलोना म्याड्रिड छोडेर अलिक कम सहर अलिकान्ते, बेनिडोरम, जहाँ धेरै क्राउड हुँदैन, अलिक गाउँ गाउँ एरिया जहाँ धेरै व्यक्तिहरू बाहिरको व्यक्तिहरू हुँदैन, त्यो एरियामा गएर रुम खोज्नुभयो भने म ग्यारेन्टी दिन सक्छु तपाईँले काहीँ न काहीँ कसै न कसैको थ्रुबाट कसरी पनि रुम पाउन सक्नुहुन्छ। मेन त तपाईँको इम्पाद्रुनामेन्तो आजको दिन रेजिस्टर हुनुभयो भने त तपाईँ त्यसपछि त्यो गाउँमा बसेर धेरै मान्छेहरू चिनेर आफ्नो सिभी बनाउनुहोस् फर्स्टमा त जबको लागि। तपाईँलाई भाषा आउँदैन भने पनि तपाईँ आफ्नो एरियामा कुन कुन पाकिस्तानी, इन्डियन, बङ्गाली यस्तो यस्तो रेस्टुरेन्टहरू हुन्छ, फ्रुट एरियाहरू हुन्छ, सुपर मार्केटहरू हुन्छ, हिन्दी त बोल्न आइहाल्छ धेरै जसो नेपालीहरूलाई। आफ्नो 100वटा जस्तो सिभी प्रिन्ट आउट गरेर एउटा ब्याग बोक्नुहोस्, बिहान उठ्नुहोस्, सिभी ब्यागमा हाल्नुहोस्, गर्मीको समय छ, फ्रिजमा राखेको चिसो पानी ब्यागमा हाल्नुहोस्, अलिकति खानेकुरा हाल्नुहोस् र ब्याग बोकेर घरबाट बाहिर निस्किनुहोस्। काम खोज्नको लागि पनि तपाईँले मेहनत गर्नुपर्ने अवस्था छ अहिलेको समयमा। कसैले मलाई काम खोजिदिन्छ अनि म काम गर्न थाल्छु भनेर तपाईँ घरैभित्र बसेर केही पनि मेहनत नगरिकन यत्तिकै बस्नुभयो भने त हेर्नुहोस् तपाईँको प्लेटमा ल्याएर पकाएको खाना त कसले ल्याएर दिन्छ भन्नु न, विदेशमा त्यस्तो सम्भवै छैन। त्यही भएर घरबाट बाहिर निस्केर चाहिँ आफूले काम खोज्न जानुपर्छ। सबैजना दिनभरि हिँड्नु, दिनभरि घुम्नु, बाटो पनि चिन्नुहुन्छ, ठाउँ पनि चिन्नुहुन्छ, सोसाइटी बुझ्नुहुन्छ, रहनसहन बुझ्नुहुन्छ, मान्छेहरू चिन्नुहुन्छ, तपाईँलाई कति धेरै फाइदा हुन्छ। जब पाउनुहुन्न, आज पाउनुहुन्न, भोलि पाउनुहुन्न, पर्सि पाउनुहुन्न, अर्को दिन पाउनुहुन्न, तर एक महिनापछि, एक हप्तापछि, 10 दिनपछि कसै न कसैले तपाईँलाई फोन गर्न सक्छ, कसै न कसैले तपाईँलाई जबको लागि बोलाउन सक्छ, कसै न कसैलाई जबको लागि मान्छे खाँचो भइरहेको हुनसक्छ। यदि तपाईँ घरबाट बाहिर निस्केर दिनमा कम्तीमा पनि 20वटा 30वटा इन्डियनको फ्रुतेरिया होस्, फलफुल पसल होस् अथवा रेस्टुरेन्ट होस् अथवा कबाब पसल होस्, जहाँ भए पनि जसरी भए पनि अब भाषाको प्रब्लम छ भने अब आफूलाई आउने भाषा कसकोमा छ त भनेर त तपाईँले आफै खोज्न सक्नुपर्छ।
त्यो गर्नुभयो भने मलाई लाग्छ तपाईँलाई एकदमै राम्रो हुन्छ, तपाईँले राम्रोसँग काम पाउन सक्नुहुन्छ। आज नपाउला, भोलि नपाउला, पर्सि नपाउला, तर कुनै न कुनै दिन त डेफिनेटली पाउनुहुन्छ, अवश्य पनि पाउनुहुन्छ। त्यही भएर विदेश आएको छौँ, अब विदेशमा अप्ठ्यारो भयो भनेर त्यो भनेर एनर्जी वेस्ट गरेर समय खर्च गर्नुभन्दा त बरु त्यो भनिराख्ने समयमा चाहिँ आफू बाहिर गएर काम खोज्न, मान्छे चिन्न, कन्ट्याक्ट बनाउन, फोन नम्बरहरू माग्नुहोस्, फोन नम्बरहरू लिनुहोस्, प्लिज मलाई काम दिनुहोस् भनेर जानुहोस्। त्यो बाटो हिँड्दै हुनुहुन्छ, कसैलाई देख्नुभयो, कसैको रेस्टुरेन्ट देख्नुभयो, कसैको सुपर मार्केट देख्नुभयो, त्यहाँ पस्नुहोस्, भन्नुहोस्। यहाँ स्पेनमा कस्तो छ भने तपाईँ आफै गएर भनेर भन्दा भन्दा आज जानुहुन्छ, भोलि जानुहुन्छ, पर्सि जानुहुन्छ, अर्को दिनदेखि त त्यो मान्छेले तपाईँलाई चिन्न थाल्छ। त्यसपछि के हुन्छ, त्यो मान्छेले चिनेको अरू कसैलाई काम चाहिएको छ भने ए एउटा मान्छे आइरहेको थियो, त्यसले मलाई फोन नम्बर दिएको थियो, म तँलाई त्यसको नम्बर दिन्छु भन्ने हुन्छ। कनेक्सनको थ्रुबाट चाहिँ धेरै काम पाइन्छ यहाँ स्पेनमा। अब तपाईँलाई सोच्दाखेरि एकदमै पुरानो जमानाको जस्तो भनेको जस्तो लाग्छ होला, तर यहाँनिर फङ्सन यसरी नै गर्छ। किनभने तपाईँको भाषाको समस्या हुन्छ, डेफिनेटली हुन्छ, म बुझ्छु। फर्स्ट टाइम स्पेन आउने बित्तिकै तपाईँ स्पेनिस फरर त बोल्न सक्नुहुन्न। म पनि पहिलोचोटि स्पेन आउँदाखेरि मैले बेसिक स्पेनिस सिकेर आएको थिएँ, तर म बेसिक स्पेनिस सिकेर आएको र यहाँ आएर स्पेनमा बसेर स्पेनिस सँग रियाक्ट गरेकोमा धेरै फरक छ। त्यही भएर फर्स्टमा त आफूलाई भाषा सिक्ने ट्राई गर्नुहोस्, त्यसपछि आफूसँग कम्फर्टेबल हुने भाषाको व्यक्तिहरूकोमा गएर काम खोज्न ट्राई गर्नुहोस्। र मेन कुरा भनेको सबैजना एउटै ठाउँमा, एउटै सहरमा, बार्सिलोनामा मात्र नथुप्रिनुहोस्। मैले भन्न खोजेको सायद तपाईँले बुझ्दै हुनुहुन्छ होला। तपाईँलाई थाहा छ कतिवटा गाउँमा त इम्पाद्रोनामेन्तोलाई महत्त्व पनि गर्दैन, किनभने त्यो गाउँमा मान्छेहरू धेरै नभएको कारणले तपाईँ रेन्ट गर्नुको लागि मात्र गाउँमा जानुभयो भने तपाईँलाई इम्पाद्रोनामेन्तो यत्तिकै गरिदिन्छ। खासमा इम्पाद्रोनामेन्तो भनेको त फ्रीमा गर्ने कुरा हो, तर म सुन्छु आजकल ठुल्ठुलो सहर बार्सिलोनाहरूमा त मान्छेहरू 1000 युरो 1500 युरो तिरेर पनि इम्पाद्रोनामेन्तो गरिराख्नु भएको छ। सो मैले तपाईँहरूलाई स्पेन किन आउँदै हुनुहुन्छ त तपाईँहरू, मैले तपाईँहरूलाई के बुझाउन खोजेको भने तपाईँ स्पेन आएको भनेको तपाईँ पेपर बनाउनु हो, डकुमेन्ट बनाउनु हो। अब त टेम्पोररी रेसिडेन्सी कार्ड पनि 2 वर्षमै बनाउन मिल्ने नियम लागू हुन आँटेको छ। सो तपाईँले टेम्पोररी रेसिडेन्सी कार्ड बनाउनुको लागि त फर्स्टमा तपाईँले स्पेन आएर इम्पाद्रोनामेन्तो गर्न एकदमै इम्पोर्टेन्ट कुरा हो। मैले तपाईँहरूलाई के बुझाउन खोजेको भने बार्सिलोनामै आएर इम्पाद्रोनामेन्तो गर्न खोज्नुभयो भने तपाईँ जस्तो व्यक्तिहरू धेरैजना आउनुभएको हुन्छ। त्यही भएर फर्स्टमा तपाईँ गाउँ जानुहोस्, गाउँमा रुम रेन्टहरू एकदमै खाली हुन्छ। कति धेरै त्यस्तो गाउँहरू छ स्पेनमा जहाँ धेरै मान्छेहरू बस्दैनन्, रुमहरू खाली हुन्छ र रेन्ट गर्नको लागि जसले पनि तपाईँलाई दिन्छ। अनि इम्पाद्रोनामेन्तो कुनै ठुलो कुरा पनि हुँदैन त्यस्तो गाउँहरूमा। त्यस्तो गाउँमा जानु, रुम खोज्नु, अनि इम्पाद्रोनामेन्तो त तपाईँको फ्रीमै गरिदिन्छ, पैसा पनि तिर्नु पर्दैन। र इम्पाद्रोनामेन्तोको डेट पनि तपाईँले लिँदाखेरि छिटै डेट आउँछ, 2-3 महिना वेट गर्नुपर्ने पनि हुँदैन। त्यही भएर तपाईँ फर्स्टमा स्पेन आउनुभएको त पेपर बनाउनु हो नि त। त्यही भएर यदि तपाईँ गाउँमा गएर रुम रेन्ट गरेर तपाईँले इम्पाद्रोनामेन्तो गर्नुभयो भने त त्यसपछि तपाईँले सोच्दा हुन्छ बार्सिलोना, म्याड्रिड, अरू ठुलो सहरहरू, त्यो गाउँमा बस्दै जानुहोस्, 15-20 दिन बस्नुहोस्, त्यहाँको बुझ्नुहोस् इन्भाइरोमेन्ट। त्यसपछि तपाईँ बार्सिलोना जानु, ट्राभल गरेर तपाईँलाई मन लाग्यो भने 2-3 दिनको लागि जानु, जब खोज्न, रुम खोज्न, सबै कुरा गर्नको लागि। तर फर्स्टमा मेन कुरा तपाईँको आज इम्पाद्रोनामेन्तो स्टार्ट भयो भने अब त 2 वर्षपछि तपाईँले टेम्पोररी रेसिडेन्सी कार्ड एप्लाई गर्ने नियम आउँदैछ। त्यसको लागि तपाईँले किन टाइम वेस्ट गर्नुहुन्छ, किन ठुलै सहरमा तपाईँले इम्पाद्रोनामेन्तो गर्न खोज्नुहुन्छ होइन? र त्यो मेन फर्स्ट इम्पोर्टेन्ट कुरा तपाईँले बुझ्नुपर्ने कुरा हो। र अर्को कुरा भनेको चाहिँ जब अपर्च्युनिटीको कुरा हो। बार्सिलोना ठुलो सहर हो, त्यहाँ धेरै जब अपर्च्युनिटी हुन्छ, त्यहाँ धेरै टुरिस्टहरू आउँछन् होइन। धेरै टुरिस्टहरू आउने ठाउँमा के हुन्छ भन्दाखेरि रुम रेन्टमा तपाईँले दिनुभन्दा टुरिस्टलाई एयरबिएनबीमा दियो भने बार्सिलोनाको मान्छेहरूलाई फाइदा हुन्छ। तपाईँले जति रुम रेन्ट तिर्न सक्नुहुन्छ टुरिस्टबाट त्यसको डबल ट्रिपल फाइदा निकाल्न सक्छन्। त्यही भएर मानिसहरूले तपाईँलाई रेन्ट दिन खोज्दैन। यत्तिकै पनि बार्सिलोनामा कति धेरैजना भइसक्नुभयो, रेन्ट पाउन त एकदमै गाह्रो छ। त्यही भएर अलिकति तपाईँले मैले भनेको हिसाबले सोच्नुभयो भने तपाईँलाई बा अलिकति सजिलो हुन्छ कि स्पेनमा आएर सेटल हुनको लागि। अहिले तपाईँ इम्पाद्रोनामेन्तो गर्न कुनै ठाउँ पाउनु भएको छैन, रुम रेन्ट गर्न ठाउँ पाउनु भएको छैन, कति तपाईँले गाउँमा गएर ट्राई गर्नुभयो भने तपाईँ लकी हुनुभयो भने त गाउँमै त्यहीँनिर काम पनि पाउन सक्नुहुन्छ, किनभने त्यहाँनिर मान्छेहरू धेरै हुँदैन, जब अपर्च्युनिटी कम हुन्छ, तर जब खोज्ने मान्छेहरू पनि त कम हुन्छ। त्यो भएको भएर कसै न कसैले कुनै दुईवटा रेस्टुरेन्ट होला उदाहरणको लागि एउटा गाउँमा, तर त्यो रेस्टुरेन्टमा काम गर्ने मानिसहरू पनि छैन भने त अफकोर्स डेफिनेटली तपाईँले जब पाउनुहुन्छ होइन र? त्यो धेरैजनाको हाई कम्पिटिसन भन्दाखेरि थोरैजना भएको लो कम्पिटिसनमा गएर तपाईँले ट्राई गर्नुभयो भने मलाई लाग्छ बेटर हुनसक्छ। किनभने मैले अचेल एकदमै धेरै मेसेज आइरहेको छ मेरो फोनमा, मेरो Nepali in Spain Facebook page, इन्स्टाग्राममा, टिकटकमा कति धेरै मेसेज गर्नुहुन्छ मलाई हेल्प गर्न सक्नुहुन्छ भनेर। मैले गर्न सक्ने जति हेल्प त मैले गरिरहेको छु, तर म एकजनाले पनि कति हेल्प गर्न सक्छु होला त्यो तपाईँ आफै विचार गर्ने कुरा हो। तपाईँले आफै यो भिडियो मार्फत मैले तपाईँहरूलाई हेल्प गर्न खोजेको हो। ठुल्ठुलो सहर रोज्नुभन्दा पहिला फर्स्टमा त तपाईँको इम्पाद्रामेन्तो मेन हो, त्यही भएर तपाईँ कसरी चाहिँ इम्पाद्रामेन्तो बनाउने, त्यसपछि जब खोज्नको लागि तपाईँ ठुल्ठुलो सहर, गाउँ, अरू कुनै सिटी एरिया गएर मैले भनेको जस्तो तपाईँले सिभी बनाउनुहोस्, सिभी बनाएर जानुहोस्, दिनदिनै 10-12 जना, 10-20 जना व्यक्तिहरू भेट्नुहोस्, आफ्नो सिभी दिनुहोस्, मोबाइल नम्बर लिनुहोस्, उहाँ मोबाइल नम्बर आदान प्रदान गर्नुहोस्। यसरी कनेक्सन टु कनेक्सन भयो भने डेफिनेटली पनि तपाईँले जब पाउनुहुन्छ। मेन कुरा भनेको स्टे पोजिटिभ, हिम्मत हार्नु हुँदैन। त्यही भएर आज म तपाईँहरूलाई सजेसन भिडियो बनाउन खोजेको। खासमा रुम यसरी यसरी खोज्ने, जब यसरी यसरी खोज्ने भन्दा पनि तपाईँले के गर्नुभयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ स्पेनमा बस्न, स्पेनमा मेहनत गर्न, स्ट्रगल गर्न कसरी चाहिँ तपाईँलाई अलिकति सहज हुन्छ भन्ने हिसाबले मैले तपाईँलाई यो भिडियो बनाउन खोजेको हो। अर्को तपाईँले बुझ्नुपर्ने कुरा के हो भने जो व्यक्तिहरू अलरेडी सेटल्ड हुनुहुन्छ, जो व्यक्तिहरू आफ्नो फ्यामिलीसँग बस्नुहुन्छ, आफ्नो घरमा आफ्नो प्राइभेट इन्भाइरोमेन्टमा बस्नुहुन्छ, उहाँहरूले खासै हेल्प गर्न खोज्नुहुन्न, किनभने उहाँहरू अलरेडी स्ट्रगल गरिसकेर आफू सेटल भएर बल्ल आफ्नो फ्यामिलीसँग आफ्नो प्राइभेट लाइफ राम्रोसँग बाँचिराख्नु भएको छ। हो, धेरैजना हुनुहुन्छ, मैले यस्तो पनि देखेको छु, कतिजनाले हेल्प गरेर सोफामा सुत्न दिएर राख्नु पनि भएको छ, तर कति दिनसम्म चाहिँ तपाईँहरूलाई हेल्प गर्न सक्नुहुन्छ त उहाँहरूले? जबसम्म तपाईँ आफै अगाडि बढ्न खोज्नुहुन्न, जबसम्म तपाईँको मेन्टालिटी आफै म अगाडि बढ्छु, म जसरी पनि I have to do it, I have to do it myself भन्ने खालको जुन एटिट्युड तबसम्म कसैले हेल्प गरेर ल एक हप्ता, 10 दिन, 15 दिन, एक महिनाको लागि तपाईँलाई सोफामा सुत्न दिनुहुन्छ होला, त्यसपछि त आफ्नो स्ट्रगल त तपाईँले आफै गर्ने हो। त्यही भएर तपाईँ अहिलेदेखि नै वेल प्रिपेयर हुनुहोस्। तपाईँ आएर स्पेनमा बसेर एउटा रुममा बसेर इन्टरनेट चलाएर टिकटक चलाएर मैले रुम पाइनँ, मलाई रुम खोज्दै भनेर मेसेज गरेर बसेर सोसियल मिडिया प्लेटफर्ममा टाइम वेस्ट गरेर बस्नुभन्दा म तपाईँलाई के सजेस्ट गर्न चाहन्छु भने घरबाट बाहिर निस्किनुहोस्, प्लिज, बिन्ती छ। एटलिस्ट दिनको आधी घन्टा एक घन्टा ल्याङ्ग्वेज पढ्नुहोस्। कति स्मार्ट हुनुहुन्छ तपाईँ, त्यो सिडी त यस्तो छिटो छिटो पढ्नुहुन्छ नि ल्याङ्ग्वेज सिक्नुभयो भने। फेरि म लास्टमा आएर ल्याङ्ग्वेजै भन्न थालेँ भन्नुहुन्छ होला, तर अब स्पेनमा आइसकेपछि स्पेनिस ल्याङ्ग्वेज त डेफिनेटली तपाईँलाई आउनै पर्छ, कुनै पनि उपाय छैन यसको लागि होइन। त्यो घरभित्रै बसेर मलाई कसैले हेल्प गरेन भनेर सोच्नुभन्दा तपाईँ घरबाट बाहिर निस्केर आफ्नो लागि आफै मेहनत गर्नुभयो भने डेफिनेटली पनि तपाईँले काम पाउनुहुन्छ। र मैले भनेको ट्रिक्सहरू, मैले भनेको आइडियाहरू तपाईँले रियल लाइफमा युटिलाइज गर्नुभयो भने साँच्चीकै एक दिन गाह्रो हुन्छ, दुई दिन गाह्रो हुन्छ, गाह्रो कसलाई भएन होला? तपाईँ सोच्नु त मलाई गाह्रो भएन होला, म फर्स्टमा स्पेन आउँदाखेरि फाइनल्ली राम्रो हुँदैछ लाइफमा होइन। तपाईँको पनि यो फेज आउँछ, यो सिचुएसन आउँछ मेरो जस्तो। पहिला त्यो स्ट्रगल त तपाईँले पनि गर्नु पऱ्यो नि त, किनभने तपाईँलाई ल्याङ्ग्वेज आउँदैन, अलिकति मेहनत गर्ने खालको चाहिँ, अलिकति अगाडि बढ्ने खालको चाहिँ मेन्टालिटी तपाईँले राख्नुहुन्छ भन्ने आशा गरेको छु। सायद यो भिडियोले तपाईँलाई एकदमै धेरै हेल्प गर्यो होला। म फेरि पनि तपाईँलाई भन्छु, रुमभित्र बसेर, होस्टेलभित्र बसेर अथवा रुम पाएन मैले, काम पाएन, मलाई हेल्प गर्नु भनेर कसैलाई भन्नुभन्दा आफ्नो सिभी प्रिन्ट गर्नु, ब्यागमा बोक्नु, पानी खानेकुराहरू बोक्नु र get out of the house, go and make connection, meet people, make contact, contact बनाउनुहोस्, कनेक्सन खोज्नुहोस्, मान्छेहरू भेट्नुहोस्। तपाईँले डेफिनेटली पनि काम पाउनुहुन्छ, रुम पनि पाउनुहुन्छ। र अर्को सजेसन मेरो मान्नुहुन्छ भने फर्स्टमा आउने बित्तिकै सिटीमा जानुभयो भने तपाईँले लिएर आएको सेभिङ पनि छिटो छिटो सिद्धिन्छ, रेन्ट महँगो पर्छ, एक त रेन्टै पाउँदैन। त्यही भएको भएर आउने बित्तिकै तपाईँ गाउँमा जान ट्राई गर्नुहोस्, इम्पादुरामेन्तो बनाउन ट्राई गर्नुहोस्, आफ्नो सेभिङ धेरै खर्च गर्न नखोज्नुहोस्, किनभने तपाईँलाई थाहा हुँदैन नि त कहिलेसम्म तपाईँले जब पाउनुहुन्न, कहिलेसम्म त्यो सेभिङले बाँच्नुपर्छ भनेर। त्यही भएर आफ्नो सेभिङ आफूसँगै राम्रोसित धेरै खर्च नहुने हिसाबले बस्नुहोस् र जब खोज्नको लागि घरबाट बाहिर निस्किनुहोस् प्लिज। जब पाएपछि त तपाईँले मेहनत डेफिनेटली पनि गर्नुहुन्छ। हामी नेपालीहरू भनेको we are born to do मेहनत। नेपालमा यस्तो नेपालको पोलिटिकल सिचुएसन, पोलिटिकल इन्स्टेबिलिटीले गरेर हामी फ्रस्ट्रेटेड भएर हामी जसरी पनि म विदेशमा मेहनत गर्छु भनेर विदेश आएको व्यक्तिहरू, मेहनत त जसले पनि गर्छ, तर मेहनत गर्ने सही तरिका तपाईँले थाहा पाउनुभयो भने म एकदमै खुसी हुने थिएँ र सायद मैले तपाईँहरूलाई मेहनत गर्ने सही तरिका राम्रोसित एक्सप्लेन गरेँ होला। भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूलाई केही गुनासो छ, केही कुरामा चित्त बुझेको छैन भने तल कमेन्ट गर्न सक्नुहुन्छ। सबै कमेन्टलाई welcome छ र thank you so much for watching our video. अनि यति धेरै माया र सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। बाई बाई, सी you, नमस्ते।